हिजो विश्वकपका लागि टी20 नेपाली टिमको घोषणा हुँदा एक नाम छुटेको सबैलाई लागेको हुनुपर्छ। अवश्य पनि आजको भिडियोमा चर्चा रहनेछ नेपाली स्टार बलर सन्दिप लामिछानेको बारेमा। टी20 विश्वकपलाई मध्यनजर गर्दै नेपाली टिम अहिले वेस्ट इन्डिजसँग प्रतियोगिता खेलिराखेको छ, जहाँ 5वटा टी20को श्रृङ्खलामा नेपाली टिमले सिरिज गुमाउनका साथै खेलिएका 4 खेलमध्ये नेपाली टिमले 3मा हार र 1मा जित निकालेको छ। नेपालका लागि निकै नै महत्त्वपूर्ण बलर खेलाडी टिमबाट बाहिर रहँदा नेपाली टिमले आफ्नो बलिङ र ब्याटिङ दुवै खराब गरिराखेको छ। खेलाडीको प्रभाव टिममा कस्तो किसिमको पर्न सक्छ सो सम्बन्धी हामीले कुनै पनि प्रकारको प्रतिक्रिया दिनु आवश्यक रहेको हामीले ठानिराखेका छैनौँ। विगतको 4वटा सिरिजलाई हेर्ने हो भने टी20 विश्वकपपछि नेपाली टिम निरीह जस्तै देखिएको छ। नामिबिया नेदरल्यान्डसँगको सिरिज अथवा पपुवा न्युगिनी हङकङ बीचको सिरिज होस् या योभन्दा अघि खेलिएको नेपाली टिमले विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेल होस्, नेपालको प्रदर्शन खस्किँदै आएको छ। सन्दिपको महत्व टिममा यतिसम्म रहेको थियो। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक खेलमा उनले कम्तीमा पनि 2 देखि 3 विकेट निकाल्ने गर्दथे, जसका कारण ओडिआईमा सर्वाधिक छिटो 100 विकेट पूरा गर्नेको शीर्ष स्थानमा उनी रहन सफल भए। त्यसै गरेर टी20मा राशिद खानको लगभग बराबरी उनले गरिसकेका छन्। यसरी हेर्दा आदरणीय दर्शक महानुभावहरू, सन्दिप लामिछाने कुनै सामान्य बलर मात्र नभएर उनी अलराउन्डर समेत रहने गर्दथे। अन्तिमतिर पार्टनरसिपलाई बिल्डअप गर्नु, त्यसै गरेर विकेटहरू कसरी जोगाएर खेल्नुपर्छ त्यो सम्बन्धी स्किल सन्दिप लामिछानेलाई निकै नै रहेको थियो। सन्दिप लामिछाने जस्तो खेलाडी नेपाली टिममा नहुँदा नेपाली टिमलाई 10 देखि 15% घाटा भएको प्रत्यक्ष देखिराखेका छौँ। यो सम्बन्धी हजुरको धारणा पनि तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। हिजो सन्दिप लामिछानेले दुईवटा पोस्ट फेसबुकमा गर्दा एउटामा ह्याप्पी र एउटामा निकै नै मन छुने कुरा उनले लेखेका थिए। सन्दिप लामिछाने फेसबुकमा लेख्दछन्, मैले पोस्ट गर्नबाट आफूलाई टाढा राखे, षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छोड्छु, सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ। आदरणीय दर्शक महानुभावहरू, सन्दिप लामिछाने नेपाली टिमका लागि कति महत्त्वपूर्ण छन् यो कुरा हामीले भुल्नु हुँदैन। टी20 विश्वकप, एसिया कप, त्यसै गरेर नेपाली टिमलाई विश्व क्रिकेट लिग डिभिजन 2बाट विश्वकप छनौटसम्म पुर्याउनमा उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। कुनै समय ब्याटिङ, कुनै समय फिल्डिङ, त्यसै गरेर कुनै समय बलिङमा चम्किएका सन्दिप लामिछाने नेपाली टिमका लागि जग समेत रहेका हुन्। अब केही छलफल गरौँ कि सन्दिप लामिछाने टी20 विश्वकपका लागि नेपाली टिममा समाहित हुन सक्ने सम्भावना कति रहेको छ, सो सम्बन्धी केही चर्चा गरौँ। कौशला 26मा सन्दिप लामिछानेलाई दोषी ठहर गरेपछि उनी पुनरावेदनको लागि उच्च अदालत पाटनमा रहेका छन्। उनको पेशी लगातार सर्दै गर्दा सन्दिप लामिछाने आइतबार वैशाख 23 गतेको पेशीका लागि सबै सन्दिप लामिछानेको पक्ष र आशामा रहेका छन्। आइतबारको पेशी केही लामो हुने देखिएको छ, जस अन्तर्गत सन्दिप लामिछानेको पक्ष कानुन व्यवसायीहरूको संख्या र निजको बहस गर्न लाग्ने समयलाई मध्यनजर गर्दै आइतबार प्राथमिकताका साथ सन्दिप लामिछानेको पेशीलाई नियमअनुसार पहिलो नम्बरमा सुनवाई अथवा बहस हुन सक्छ। यो मुद्दा सन्दिप लामिछानेका लागि मात्रै महत्त्वपूर्ण नभएर नेपाली सम्पूर्ण समर्थकहरूका साथै देश विदेशमा रहेका क्रिकेट समर्थकहरूका लागि पनि यो मुद्दा निकै नै महत्त्वपूर्ण रहेको छ। विश्वकपका लागि नेपाली टिम घोषणा भएपछि सन्दिप लामिछानेको टिममा आश सबैले गरिराखेका छन्। 25 मेसम्म टिममा फेरबदल हुने भएका कारण त्योभन्दा अघि नै सन्दिप लामिछानेले न्याय प्राप्त गर्नुका साथै आइसिसीबाट पनि ओके भएपछि टिममा सामेल हुनेछन्। सन्दिपका लागि जस्टिस फर सन्दिप अवश्य लेख्नुहोला।